ललितपुरको महालक्ष्मी नगरपालिकाका प्रमुख रामेश्वर श्रेष्ठले खानेपानीको समस्या समाधान गर्न दीर्घकालीन र अल्पकालीन परियोजना लागू गरिरहेको बताउनु भएको छ। आइतबार टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै प्रमुख श्रेष्ठले अल्पकालीन परियोजना अन्तर्गत डिप बोरिङ गरेर तत्काल खानेपानी आपूर्ति गरिरहेको उल्लेख गर्नुभयो। नगरपालिकाकै पहलमा मेलम्चीको पानी ओडाहरूमा पुर्याउन डीपीआर तयार गरिएको पनि प्रमुख श्रेष्ठले बताउनुभयो।
अहिले भ्याली बोर्ड र पिआइडीको सहयोगमा चाहिँ डिप बोरिङ गरेर त्यसको चाहिँ सर्वे गरेर डिप बोरिङको कामहरू हाम्रो वडा नम्बर 4मा, वडा नम्बर 2मा र अन्य वडाहरूमा चाहिँ अगाडि बढिरहेछ। 1मा र 3मा समेत पनि डिप बोरिङको कामहरू अगाडि बढिसक्यो र दुईटा डिप बोरिङको काम अगाडि बढिसक्यो। यसरी डिप बोरिङको कामहरूबाट तत्कालीन रूपमा पानीको समस्या समाधानलाई गरेका छौँ भने दोस्रो पानीको समस्या समाधानको लागि चाहिँ हाम्रो महालक्ष्मी नगरपालिकाको पहलमा चाहिँ हामीले वडा नम्बर 1, 2, 3, 4लाई मेलम्चीको पानी भित्र्याउनको लागि त्यसको डिपिआर तयार भइसकेको छ र यही पहिलो फेजमै पानी सकेसम्म महालक्ष्मी नगरपालिका
नगरपालिकामै पनि बृहत खानेपानी आयोजना निर्माण गर्ने योजना रहेको पनि प्रमुख श्रेष्ठले बताउनुभयो।